हे तिम्रै भाइ हुँ त्यही पनि बेभा छ, त्यही पनि बेभा छ, हैन आज दिदीलाई के भा छ, वनको काफल वनको छरीलाई। तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई।
मेरो मन के भयो के भयो के भयो के भयो, तिमीसँग बिहे गर्न मन लाग्यो। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भइगो दिदी बोलिन लाजले, बोलिन लाजले, गाउनी काला गर्देलान् समाजले। वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए किन मन मारेको राम मारेको राम, समाजलाई मिलाउने मेरो काम। तिम्रो माया दुई दिनको भए नि।
ए समाजको नि मान्दिनौ डर, मान्दिनौ डर, दिदी भाइको बेभाको कहाँ छ र, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनलाई भए नि मेरो माया जुनीभरिलाई। ए अब मलाई कोही पनि चाहिएन, कोही पनि चाहिएन, बिहे गर्न उमेरमा पाइएन। वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो
चाहिएन कोही
पनि चाहिएन, बिहे गर्थे उमेरमा पाइएन। वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे जीवन साथी चाहिन्छ हैन र, चाहिन्छ हैन र, अझै बिहे भएको छैन र, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
चाहिन्छ हैन र,
चाहिन्छ हैन र, अझ बिहे भएको छैन र, वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे मेरो बिहे भएको भए भइसक्यो भए, किन गर्थेँ जनसित यो लाए। वनको कपाल तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भइसक्यो भए भइसक्यो भए, किन गर्थे जनसित यो लाए। वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे कुरै सुन्दा मन भयो झसङ्ग, मन भयो झसङ्ग, के को आशा राख्नुभयो मसँग, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि
मेरो माया जुनीभरिलाई। मन भयो झसङ्ग, मन भयो झसङ्ग, के को आशा राख्नुभयो मसँग, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि जुनीभरिलाई।
मेरो माया तिम्रो
माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ए मनको कुरा भनौँ र कालाई, भनौँ र कालाई, ज्यान तिम्रो ज्यानको आश लाग्यो नि मलाई।
कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे धादिङमा साथीसँग आइसिता, उहाँ है मेरो साथी। हे के आस लाग्यो दिदीलाई भाइसित, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि
मेरो माया जुनीभरिलाई।
के आस लाग्यो दिदीलाई भाइसित, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तिमीसित लाउने हो पिराते, लाउने हो पिराते, होइन भने जान्छु म विदेशी वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। लाउने हो पिराते, लाउने हो पिराते, होइन भने जाऊ भन विदेशी वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तिम्रै भाइ हुँ त्यही पनि बेभा छ, त्यही पनि बेभा छ, होइन आज दिदीलाई के भा छ, वनको काफल वनको छरीलाई। तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई। त्यही पनि बेभा छ, त्यही पनि बेभा छ, होइन आज दिदीलाई के भा छ, वनको काफल वनको छरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मेरो मन के भयो के भयो के भयो के भयो, तिमीसँग बिहे गर्न मन लाग्यो। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। के भयो के आयो के भयो के भयो, तिमीसँग बिहे गर्न मन लाग्यो वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भइगयो दिदी बोलिन लाजले, बोलिन लाजले, गाउनी काला गर्देलान् समाजले। वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बोलिन लाजले, बोलिन लाजले, गाउनी काला गर्देलान् समाजले। वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
जुनीभरिलाई तिम्रो माया दुई दिनको भए नि
हे दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए किन मन मारेको राम मारेको राम, समाजलाई मिलाउने मेरो काम वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मारेको राम मारेको राम, समाजलाई मिलाउने मेरो काम वनको कपाल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे समाजको नि मान्दिनौ डर, मान्दिनौ डर, दिदी भाइको बेभाको काँछ र वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मान्दिनौ डर, मान्दिनौ डर, दिदी भाइको बेभाको काँछ र वनको काफल वनको चरीलाई।
तिम्रो माया
दुई दिनको भए नि मेरो माया
जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मारो मारो।
भेट हुँदा दिदी भाइ बोलाउँला, दिदी भाइ बोलाउँला, साँच्चै परे बेनाता जोडौँला, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। दिदी भाइ बोलाउँला, दिदी भाइ बोलाउँला, परि आए बेघरी जोडौँला,
वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बदनाम गर्न खोज्यौ र माइतीको, खोज्यौ र माइतीको, यही तिहारमा लाउने हो भाइटीको, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। खोज्यौ र माइतीको, खोज्यौ र माइतीको, यही तिहारमा लाउने हो भाइटीको, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। समाज छोडी कहीँ अन्त कहीँ फसिन, अन्त कहीँ फसिन, माइती छोडी कहीँ अन्त कहीँ बसिन, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अन्त कहीँ फसिन, अन्त कहीँ फसिन, माइती छोडी अन्त कहीँ बसिन, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे यो दिदीले तनावै गर्ने भो, तनावै गर्ने भो, एउटा भिना खोजिदिनु पर्ने भो, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तनावै गर्ने भो, तनावै गर्ने भो, एउटा भेना खोजिदिनु पर्ने भो, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे गर्यो कुरा मनभरे राजु, मनभरे राजु, कस्तो तिमीले खोज्लौ त बिनाजु, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। गर्यौ नि राजु, गर्यौ नि राजु, कस्तो तिमीले खोज्लौ त बिनाजु, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे हेर्दा राम्रो असल होस् बानी, असल होस् बानी, सिधा सादा जाँड रक्सी नखाने, वनको काफल वनको चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
असल होस् बानी, असल होस् बानी,
सिधा सादा
रक्सी नखाने वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
है असल खोज्दा अन्त कहीँ पाइएन, अन्त कहीँ पाइएन, जाँडा रसी खाने भो चाहिएन, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अन्त कहीँ पाइएन, अन्त कहीँ पाइएन, जाँडा रक्सी खाने भो चाहिएन, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ओके, धन्यवाद। ल एकैछिन कुराकानी है। अनि।
धादिङको विकट भूमिमा गुन्जिएका तपाईँका लोकलयहरू लाग्छ विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले यति बेला हेरिरहनु भएको छ। तपाईँहरूको लोक भाका सुन्दा साँच्चीकै भने लोक क्षेत्रमा अथवा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीलाई लागिरहेको छ। यसरी लोक भाकामा गीत गाइरहँदा शब्द चयन कसरी आउँछ? एउटा सामान्य जीवन बाँचिरहेकी तपाईँ एउटा आमा समान हुनुहुन्छ, असामान्य शब्द कसरी निकाल्नुहुन्छ अथवा तपाईँले शब्द चयन कसरी गर्नुहुन्छ आमा?
कसरी आउँछ त्यस्तै गीत भन्दै जाँदाखेरि यो भन्नुपर्छ नि, मनले सोचिरहनुपर्छ। मन
कतिौँ वसन्त पार गर्नुभयो जीवनको?
जीवनको भयो धेरै नै
कति पार गर्नुभयो?
50।
50 नाग्नुभयो। 50 नाग्दै गर्दा यसरी गीत गाउँदै गर्दा विगतमा धेरै पटक गीत गाउनुभयो, तर तपाईँ छायामा पर्नुभएको आभास भयो त्यो बेला हामीलाई है।
हजुर, यस्तो छायामा हिँडेको थिएन नि त त्यतिखेर, यस्तो सुविधा थिएन, टिभी थिएन, रेडियो थिएन। रेडियो त जिन तिन थियो होला, त्यसमा ध्यान गर्ने थियो, घाँस काट्न मेलोपात गर्ने थियो। छोरीलाई पढ्ने जमाना थिएन त्यतिखेर, मेलोपात दाउरा घाँस लिनु जान गर्न जाने हो, छोरा मात्रै हो स्कुल जाने, छोरी त पढ्ने होइन भन्ने आमा बाबाले भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा यस्तो सुविधा हामी पाउँदैन थियौँ। अनि आफ्नो आफ्नो स्वरले यसो वनतिर गयो, साथी साथी बस्यो, जिस्क्यो, यसो घाँसे गीत नै भनिन्थ्यो, यसो दोहोरी गीत भन्ने, साथी साथी बस्यो, के के बोल्ने के के बोल्ने, त्यस्तै गरेर दिन कटाइन्थ्यो। अनि मेलोपात गयो, यसो दोहोरी भन्ने भन्यो, अनि लाठेहरूले पनि दुई चारवटा भन्ने उताबाट यताबाट हामी रूपालीहरूले पनि भन्ने गरिन्थ्यो, असारी गाइन्थ्यो। अनि त्यस्तै हजुर मेलोपात गाइन्थ्यो।
मेलापाखामा गाउनुहुन्थ्यो तपाईँ। मानसिंहजी, अब धेरै पटक चर्चित अनुहारसँग तपाईँले गीत गाउनुभयो, आमासँग गीत गाउँदाको अनुभव कस्तो भयो?
हजुर।
तपाईँले कसरी महसुस गर्नुहुन्छ?
खास त अहिलेको यो बसाइ होइन, यो हाम्रो पुरानो टिपिकल घर, यसमा यसको आडैमा बस्दाखेरि त कता कता पहिला रोदी बस्ने चलन थियो होइन, बाबुबाजेको पालामा। पुरानो संस्कृति पक्कै पनि यही हो, हाम्रो संस्कृति भनेको यही हो जस्तो लाग्यो। तर उहाँसँग गाउँदा त त्यही नै हो, अब पढेर भन्दा पनि परेर जान्छ बढी भन्छन् होइन। उहाँ एकदमै दोहोरी गाउन माहिर हुनुहुन्छ, एकदमै ठ्याक ठ्याक सवाल जवाफ उस्तै राम्रो, विषयवस्तु मजाले बुझ्ने होइन। उहाँले बिहा गरौँ भन्दा पनि मैले त्यो ट्र्याकलाई स्वीकारेकै थिएन र पनि उहाँले कता एकदमै होइन बुझेर नस्वीकार्दा हुन्छ त नि भन्न सक्नुहुन्थ्यो होइन, तर त्यो नगरेर आफ्नो ट्र्याकलाई पनि ध्यान दिएर निरन्तर अगाडि बढ्नुभयो। एकदमै क्षमतावान लाग्छ मलाई उहाँ चाहिँ।
अब शब्द शब्द जोडेर जसरी तपाईँहरूले लय बनाउनुहुन्छ, त्यो लयलाई एउटा गति दिएर अगाडि बढ्नुहुन्छ। अलिकति त्यो लयमा थोरै काटियो भने अथवा अलिकति शब्द चयन गर्न कठिन भयो भने त्यो अधुरो रहन्छ है आमा, तर पनि तपाईँले सहजताका साथ यसलाई अगाडि बढाइँदै जानुभयो। गाह्रो हुँदैन कुनै बेला?
गाह्रो हुँदैन, हुँदैन त्यो यस्तो लय हो यो पनि, गति भन्दै गयो नि त्यतिखेर अन्त दिमाग लगिँदैन गीत। अब एकछिनपछि अब यहाँबाट त्यसो हुँदैन मनमा, त्यो याद आउँदैन।
अब आमाले औपचारिक शिक्षा त्यति लिनुभएको छैन होला, तर पनि जीवनले सिकायो अथवा तपाईँले धादिङको भूगोलमा बसेर धेरै कुरा सिकाउनु भयो अथवा सिक्नुभयो है।
छैन। हजुर हजुर, सिक्यो, सबै त भोग्यो, सबै दुःख सुख कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। छोराको बिहा भएर नि बुहारी नि खजायो 6-7 वर्ष कस्तो हुन्छ भन्ने कुरो थाहा भयो। अहिले यतिखेर अब भर्दै जाँदाखेरि अब आफ्नो आङ्कनै आफ्नो साह्रो नहुनु भने जस्तो, खास गरी भन्दा अहिले छोरी ज्वाइँ लिएर बसेको छु म है, दुई घर बारो उहाँहरू हेटौँतिर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि आफ्नो दुई चार आफ्नो टाइम पास गर्नलाई चाहिँ 4-5वटा बाखा लिएर वनतिर गइन्छ, गोठालो गइन्छ, अनि घरमा आयो। त्यस्तै म त्यो ओल्हार पल्लार त्यो कतै पनि जानु पनि लाग्दैन। त्यति खासै गरी बाबुहरूको पढाइ बिग्रिन्छ भनेर टिभी पनि अहिले राखेको छैन। छन् त त्यो पहिला बाबुहरूले खालि टिभी हेर्ने, पढाइपट्टि ध्यान नलाउने भएले गर्दाखेरिमा अहिले टिभी पनि हेरेन। म यो अहिले आएको यो फेसबुकहरू म हेर्दिनँ, त आफ्नै स्वरमा हिँड्ने हो, म आफ्नै मनले गाउने हो।
साँच्चीकै पनि धादिङको भौगोलिक रूपमा एकदमै विकट ठाउँमा हामी आइपुगेका छौँ। तपाईँहरूको यो लोक भाका सुनेर भोलिको दिनमा हाम्रा तमाम दर्शकहरूले तपाईँहरूलाई प्रतिक्रिया दिनुहुनेछ। अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई यो जोडलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तमा त जति पनि हामीलाई हेर्नु भएको छ उहाँहरू हाम्रो भगवान हो। उहाँको अथाह मायाले अहिले यो स्थानमा छौँ, धेरै माथि पुर्याइदिनु भएको छ मलाई। विशेष गरी लाइभ दोहोरी र तिजको कोसेली बुहारी टूबाट अत्यन्तै माया गरिदिनु भएको छ। अहिले पनि यहाँलाई बेग्लै तरिकाले प्रस्तुत भएको छु। आज हाम्रो धादिङकै तपाईँले अत्याधिक रुचाउनु भएकी बाल कलाकार कमला घिमिरेको सम्मान कार्यक्रममा उपस्थित हुने समय जुर्यो होइन, धादिङमा आउने अवसर मिल्यो र बेलुकाको पख धादिङकै मायाले तानेर होला सायद समय मौसमको कारण यतै बास भयो र यो बास पनि एकदमै यादगार बसाइ भयो र यो बसाइ हामीले दर्शक श्रोतासँग जोड्यौँ। अन्तिममा त यही नै हाम्रो संस्कृति हो, यही नै हाम्रो परम्परा हो। जय गीत जय सङ्गीत, अत्यन्तै विशुद्ध नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, अझै गर्दै जानुहोला। गाउने क्रममा केही कतै कमी कमजोरी भयो होला, अझै केही गर्दा सुध्रिन्छ भन्ने तपाईँलाई लाग्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँको सल्लाह सुझावलाई शिरमा राखेर निरन्तर अगाडि बढ्नेछु भन्न चाहन्छु र अन्त्यमा सबैलाई माया गरिदिनु होला। Love you.
आदरणीय दर्शकवृन्द, प्राविधिक रूपले हामीले कठिनाई भोगिरहेका छौँ। लाइटको अभावमा पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। आमासँगको अन्तिम सन्देशसहित हामी बिदा हुनेछौँ। आमा, यहाँभित्र सम्भावनाको सागर छ। विगतका दिनहरूमा तपाईँसँग त्यो ज्ञान, तपाईँसँग त्यो कला हुँदाहुँदै पनि त्यो कुण्ठित भएर बसेको थियो, तर अब तपाईँलाई बस्नु पर्दैन भन्ने हामीलाई लाग्छ, किनकि विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले तपाईँको लोक भाकालाई हेरेर मनन गरेर भोलिको दिनमा तपाईँको गीतलाई मन पराउनु भयो भने साँच्चीकै भन्नुपर्दा कमला फेरि अर्को कमला धादिङले जन्माउनेछ, अर्को आमा कमला धादिङले जन्माउनेछ। जाँदा जाँदै तपाईँभित्रको कला र तपाईँभित्रको गलालाई सम्पूर्ण दर्शकहरूले बुझ्नुहुनेछ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई?
अन्तिममा राम्रै होस्, फलोस् फुलोस्, उन्नति सबको यो इच्छा कामना पुरा होस्। सके अब हामी नि अधुरो उमेर भए पनि सकिन्छ भने कुनै ठाउँ हामी पनि पुग्न पाऊँ।
अब समयको हुत्तिने छालले मानिसलाई कहाँदेखि कहाँ पुर्याउँछ भन्ने कुरा केही पनि थाहा हुँदैन आमा।
केही पनि थाहा छैन,
अब भोलिको दिनमा तपाईँको क्षमताको उच्च मूल्याङ्कन गर्दै, कदर गर्दै तपाईँलाई धादिङको माटोले डोर्याउँदै डोर्याउँदै काठमाडौँको भूगोलसम्म लग्ला भन्न सकिँदैन, नलग्ला भन्न सकिँदैन। भोलि काठमाडौँ जाने अवसर पायो भने लोकभाकाको उच्चतम मूल्याङ्कनसहित इन्द्रेणीले तपाईँलाई निम्तो दियो भने त्यो बाटो तय गर्न तपाईँ राजी हुनुहुन्छ आमा?
सकिँदैन। राजी अब त्यो बुझ्नुपर्छ त्यो कुराहरू कस्तो कस्तो के के हो। राजु नै छु म।
लस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू दुवैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धादिङको यो विकट ठाउँबाट हामी धेरै मिडिया जोडिएका छौँ। Thank you so much सबैलाई।
नमस्ते।
हस् त, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।